मन्त्री हुनुभएको छ, सबै क्यारियरवाला हो क्या, जे चिजको लागि आएको त्यही चिज गर्नुपर्छ। अब यहाँ इमर्जेन्सी कानुन लाग्नुपर्छ। सबैको ज्यान त एउटै होला नि त।
हुँदैन, सोरेर लान्छ।
को जुन चुनाव होइन, 75 लाखले यो सरकारलाई समर्थन गर्छ 21 गतेसम्म।
मैले बुझेको छु।
दुईटा आँखाले हेर्नुहोस्, तपाईँसँग सबैसँग दुईटा आँखा छ। ल
अदालतको पनि पुनर्संरचना हुने देख्नुहुन्छ।
सबै यो 21 गतेको चुनाव यो विशेष चुनाव हो क्या, जस्तो यो विशेष सरकार हो।
हामी उठ्नेछौँ, संविधानको उल्लङ्घन भयो, कानुनी शासनको हत्या भयो भन्दैछ नि त।
त्यो दिन चाहिँ के भयो त? त्यो दिन चाहिँ के भयो त? त्यो दिन चाहिँ किन लुक्नु पर्यो? संविधानले शेरबहादुरलाई पिटाइ खानबाट बचाए,
बचाएन,
संविधानले त्यो सिंहदरबार जल्नबाट बचाए,
बचाएन।
के अरे प्रतिनिधि सभाको बिल्डिङ जलाउनबाट बचाए। त्यो त कागज मात्रै हो भन्ने कुरा त देख्यो नि। त्यही नोटका बिटा, त्यही कागजका फाइल, तिनै कुर्सीहरूमा जल्दाखेरि त्यो संविधान पनि जल्यो। अहिले भन्छन् नि त्यो सर्वोच्चका फाइलहरू डढे, सिंहदरबारका फाइलहरू डढे, त्यसै सँगसँगै संविधान पनि डढ्यो। अब संविधान कहिले चाहिँ फेरि लागू हुन्छ भने 21 गतेको जो पछाडिको जे नतिजा आउँछ त्यो नयाँ जुन संसद बस्छ त्यसले गर्छ।
फागुन 21 पछाडि
त्यस बेलासम्म यो इमर्जेन्सी नै हो,
त्यतिन्जेलसम्मका लागि।
त्यतिन्जेलसम्म।
तर कस्तो प्रवृत्ति त मान्छेहरूको श्याम सर, ओम प्रकाशजीलाई ए गाईको मासु बेच्न पाउनुपर्छ भनेर वकालत गर्ने यही हो भनेर आरोप लगाएका छन्। अब रामप्रसादजीका कुरा गर्ने हो भने सामान्य एउटा प्रशासन सम्हाल्न नसकेर राजीनामा दिएर हिँडेको कर्मचारी न हो यो, सचिव न हो भनेर मान्छेले आरोप लगाएकै छन्। अब कुलमानजीलाई माओवादी भन्ने ट्याग लगाइदिएकै छन्। विवाद त एउटा एउटा निकालिदिएकै हुँदो रहेछन्। आखिरी सुशीलाजीलाई तपाईँ आफै बुझ्नुभएको छ, यी सुडान घोटाला प्रकरणमा क्लिन चिट दिने तपाईँ नै हो भनेर सुशीलाजीलाई विवादमा मोल दिएका छन्। आखिर विवादको सामना त उहाँहरूले पनि गर्नुपर्ने रहेछ नि,
होइन, तपाईँले भने परिस्थिति एउटा असाधारण परिस्थितिमा को के थियो भन्ने कुरा हुँदैन क्या। अहिले यहाँ भुइँचालो आयो भने तपाईँ छेत्री हो, म बाहुन हो, त राई होस् मगर होस् भन्ने हुन्छ? सबैको ज्यान त एउटै होला नि त, होइन?
हुँदैन, सोरेर लान्छ।
त्यो हो असाधारण परिस्थिति भनेको। अब फागुन 21 गतेसम्म यो असाधारण परिस्थिति र यो असाधारण परिस्थितिले जन्माएको नागरिक सरकार हो। त्यस कारणले कुनै कारणले पनि यसमा चाहिँ तपाईँले इफ र बट लाउन सक्नुहुन्न। यो एक प्रकारको इमर्जेन्सी हो।
तपाईँ आफ्नो दृष्टिकोणमा बताइदिनुहोस् न त, जसरी अब जनताका माग र मुद्दाहरूले हेर्ने हो भने प्रदेशका विषय आफैमा विवादित छन्, स्थानीय तहकै संरचना आफैमा विवादित छ, केन्द्रको संरचना आफैमा विवादित छ, सांसदको सङ्ख्या विवादित छ, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्ने कुराहरू छन्, यहाँ फेरि अब राजावादी हुँ भन्नेहरू आउने होलान् फेरि बिचमा, यहाँ काङ्ग्रेस एमाले माओवादी भन्नेले नै राजनीति गर्ने होला।
तपाईँले अझ मेरो कुरा बुझ्नु भएन। 21 गतेको जुन चुनाव होइन, 21 गतेको जुन चुनाव हुँदैछ त्यो विशिष्ट किसिमको चुनाव हुँदैछ।
मैले बुझेको छु।
किन भन्नुहुन्छ भने
मैले तपाईँलाई भन्न खोजेको के हो भने जुन 21 गतेको चुनाव तपाईँले भन्नुभएको छ नि, हो त्यो चुनावमा जाँदाखेरि निर्वाचन आयोगले जननिर्वाचित कार्यकारी प्रमुख हुनेछ भनेर गएर मतपत्रमा भोट हाल्ने ठाउँ राखेर जान्छ कि जाँदैन? त्यो जाने अधिकार छ कि छैन?
जाँदैन, जाँदैन। म तपाईँलाई भन्दैछु नि त। तर त्यसको जवाब चाहिँ त्यो परिणामबाट आउँछ, त्यो परिणामबाट आउँछ। कसरी आउँछ म बताइदिन्छु, मलाई एकछिन बोल्न दिनु। हेर्नु, सबैले मत हाल्छन्।
एकदमै
यहाँ के के को कन्ट्रोभर्सी छ? हामीलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन? हामीलाई प्रदेश चाहिन्छ कि चाहिँदैन? हो कि होइन? हामीलाई यो किसिमको चाहिँ के अरे राजनीतिक होइन, त्यो त यो किसिमको राजनीतिक स्ट्रक्चर चाहिन्छ कि चाहिँदैन?
प्रदेश राखेको खण्डमा पनि यी 1000 सांसद चाहिन्छन् कि चाहिन्नन्?
त्यति भएपछि सबै चिज आयो, हो कि होइन? हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन? या हिन्दू राष्ट्र चाहिन्छ? त्यो पनि त्यहाँ त्यसको जवाब आउँछ। कसरी आउँछ म भन्दैछु है। हामी कहाँमा यो जुन मधेसमा चाहिँ जहिले पनि नागरिकताको समस्या आउँछ, त्यो पनि कहिलेको लागि चाहिँ कट अफ डेट राख्ने, त्यसको पनि जवाब आउँछ, फाइनल जवाब आउँछ। र त्यो जवाब जे आउँछ त्यसलाई तपाईँको दुनियाँभरको चाहिँ मानेपछि त, हाम्रो जनताले मानेपछि त भारतलाई पनि मान्न कर लाग्यो, अमेरिकालाई पनि मान्न कर लाग्यो, रसियालाई पनि मान्न कर लाग्यो, चाइनालाई पनि मान्न कर लाग्यो, युएनलाई पनि मान्न कर लाग्यो। भनेपछि त्यो विश्वव्यापी मान्यता पाउँछ। त्यसले कसरी पाउँछ हेर्नुहोस्। अहिले तपाईँले 79 सालको चुनावमा भोट हाल्नुभयो, कतिवटा भोट, कतिवटा पेपर युज गर्नुभयो भन्नुहोस् त।
एकदमै।
तपाईँले एउटा प्रतिनिधि सभाको डाइरेक्ट हाल्नुभयो, एउटा समानुपातिक हाल्नुभयो।
उता प्रदेशमा फेरि
म आउँदैछु नि, त्यो दिन हालेको चाहिँ म तपाईँलाई बताउँदैछु। त्यसपछि तपाईँले प्रदेशको एउटा डाइरेक्ट हाल्नुभयो, एउटा समानुपातिक, चारवटा पेपर हाल्नुभयो, ठिक है।
हो।
अब यसपालि एउटा मात्रै पेपर हाल्ने र त्यसमा एउटा अर्को पेपर थप्ने, जम्मा चारवटाको बदलामा दुईवटा हाल्ने हो।
तपाईँ मोडालिटी बताउँदै हुनुहुन्छ,
म बताउँदैछु, यो कुरा मैले 79मा पनि गर्नुहोस् भनेको थियो। हेर्नुहोस्, अहिले हाम्रो दिनेश थपलियाजी अझै हुनुहुन्छ, गएर सोधे हुन्छ। त्यसमा के हुन्छ भनेदेखि कट अफ डेट सबैभन्दा ठुलो समस्या हाम्रो जहिले पनि नागरिकताको आउँछ। कट अफ डेट कहिले राख्ने, 10 वर्ष पहिलेको राख्ने कि आजको डेट राख्ने कि, त्यसको एउटा खाना हुन्छ, तपाईँलाई यस या नो राख्नुहुन्छ। सिद्धियो कुरा। त्यहाँ तपाईँले भोट हालिदिनुहुन्छ, छाप हालिदिनुहुन्छ, एउटै पेपरमा। हेर्नुहोस् है, तपाईँलाई धर्मनिरपेक्ष चाहिन्छ कि धर्मनिरपेक्ष चाहिँदैन, हो कि होइन?
धर्म सापेक्ष चाहिन्छ।
त्यहाँ एउटा खाना हुन्छ, त्यसमा एउटा छाप लगाइदिनुहुन्छ, ठिक हो कि? तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन, त्यहाँ हुन्छ, ती हाल्नुहोस्। तपाईँलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, ती हाल्नुहोस्, हो कि होइन? त्यो सबै चिज तपाईँलाई के के क्वेसन छ, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चाहिन्छ कि तपाईँलाई संसदीय व्यवस्था चाहिन्छ, त्यो पनि राख्नुहोस्। दुईवटा पेपर, एउटै खर्च, अझ कम खर्च, आधी पेपरको खर्च घट्यो कि घटेन? दुईवटा बाकसको बदलामा तपाईँलाई चारवटा बाकसको बदलामा दुईवटा बाकसले त्यसको खर्च आधी घट्यो कि घटेन?
चारवटाबाट दुईटामा झरिसक्यो,
यो चिज मैले 79कोमा गर्नुहोस् भनेर मैले शेरबहादुरजीलाई भन्न लगाएको थियो मैले। हेर्नुहोस् दिनेश थपलियाजीलाई, यो सधैँको टनटन एकैपल्ट सिद्धियो कि सिद्धिएन? अनि तपाईँले त्यसपछि तपाईँलाई त्यहाँबाट चाहिँ होइन, संसदले हामी पार्लियामेन्ट्री सिस्टममा जान्छौँ भनेर चाहिँ जितेर आयो भनेर भने त्यो पार्लियामेन्टमा जसको बहुमत आउँछ त्यसले सरकार बनाउँछ, सिद्धिएको नि कुरा। तपाईँलाई समानुपातिक चाहिँदैन भनेर आयो भनेदेखि तपाईँ समानुपातिकमा भोट हाल्नुहुन्न, तर के छ भने तपाईँले डाइरेक्ट पाएको भोटलाई त्यसैलाई समानुपातिक मान्दै सिद्धिएको नि कुरा त हो कि भएन? त्यसमा त बाँडिने कुरा त भएन, त्यसमा त एउटै पार्टीलाई भोट दिनुहुन्छ, हो कि होइन? त्यो चाहिँ सही रूपको समानुपातिक हो। अस्तिसम्म के थियो भने तपाईँ समानुपातिक चाहिँ रुखमा हाल्नुहुन्थ्यो र शेरबहादुरले भन्दाखेरि डाइरेक्ट चाहिँ के अरे हथौडामा हाल्नुहुन्थ्यो। त्यो त कङ्ग्रेसले गर्ने चिज होइन, त्यसको पनि अन्त हो। अर्को विशेष किन हुन्छ यो भन्नुहुन्छ भने यो सरकारले एउटा नयाँ चुनाव आचार संहिता निकाल्छ, कानुन निकाल्छ। त्यसमा के गर्छ भने ठेकेदारले कुनै त्यस्तो किसिमको ब्ल्याकलिस्टेड ठेकेदारले चुनावमा भाग लिन नपाउने, कसैमाथि मुद्दा छ भने त्यो मान्छे पार्टीको अध्यक्ष हुन नपाउने या सभापति नहुन पाउने। त्यसले के गर्छ भने यो पार्टीलाई पनि शुद्धिकरण गर्दै जान्छ। तपाईँ दागी हुनुहुन्छ भने तपाईँ चुनावमा लड्नै नपाउने गरिदिइसकेपछि त्यसले त पार्टी मेम्बरसिप त छोडिदिन्छ नि त। अनि तपाईँलाई त्यहाँ जुन तपाईँले क्यान्डिडेट छान्नुहुन्छ, नयाँ छान्नुहुन्छ, जो इन्ट्रेस्टेड छ त्यसलाई छान्नुहुन्छ, जो के गर्न चाहन्छ त्यसलाई छान्नुहुन्छ, कमाउन जान त पाएन। यो पनि सँगसँगै गर्नुपर्छ। हेर्नुहोस्, यो चिज हुँदैछ र यहाँ इमर्जेन्सी कानुन भोलि या पर्सिसम्म लाग्छ जब फुल क्याबिनेट बन्छ। हेर्नुहोस्, त्योभन्दा पहिले गर्नुपर्ने चिज के छ त? सक्यो 75 लाखको चाहिँ पैसा त खाइदिएको छ सहकारी र लघुवित्त र ब्याङ्कमा खाइदिएको छ कि छैन?
खाइदिएकै छ।
हो कि होइन? योभन्दा पहिलेको सरकारले यो काम नलाग्ने सरकार, के अरे चोर सरकार भनौँ न, हो कि होइन, लुटेरा सरकार, अपराधी सरकारले के गरेको थियो? त्यसले त गरेको थियो भने 5 लाखसम्म चाहिँ निकासा दिने सरकारले भनेको थियो। 5 लाख भनेको मतलब तपाईँको 1 लाख रुपियाँ छ भने तपाईँले पुरै पाउनुभयो, तपाईँको 5 लाख छ डिपोजिट छ भने 5 लाख पाउनुभयो, तपाईँको 5 लाखभन्दा बेसी जति होस्, करोडै भए पनि तपाईँले अहिले चाहिँ पहिलो चाहिँ किस्ता चाहिँ 5 लाख पाउनुभयो दसैँ मनाउनलाई,
पर्वको बेलामा खाली पेट बस्नु पर्यो।
हो कि होइन? त्यसले के गर्छ? 75 लाखले यो सरकारलाई समर्थन गर्छ 21 गतेसम्म, 21 गतेसम्म। त्यसैले 21 गते विशिष्ट छ भन्दैछु। दुध किसानको पैसा दिएको छैन 3 अरब, त्यो तुरन्तै दिनुपर्छ। त्यो भएपछि दुध किसानले विरोध गरेन, उखु किसानलाई दिनुहोस्, उखु किसानले विरोध गरेन। मिटर ब्याजी पीडित छन्, तिनीहरूको जग्गा जुन चाहिँ साउले खाएको छ, मिटर ब्याजी साउले खाएको छ, त्यो कित्ता नम्बर चाहिँ अहिले रोका राखिदिन्छ यो सरकारले। अनि के निर्णय गर्छ? नयाँ सरकार आउँछ जुन 21 गतेपछि।
यो सरकारले एउटा काम गर्छ कि गर्दैन श्याम सर?
ल भन्नुहोस्।
यी अहिले जति पनि घरहरू जले, संरचनाहरू जले, कतिपय नेताका जले, कतिपय राज्यका जले, राष्ट्रका जले, जलेका ठाउँमा ठाउँमा धेरै चिजहरू भेटिएका छन्, शङ्कास्पद चिजहरू।
हो,
त्यसको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने काम गर्छ कि गर्दैन भनेको अर्थ त तपाईँले बुझ्नुभयो।
मैले बुझेँ,
ओलीजी, प्रचण्डजी, देउबाजी लगायतका अन्य जीहरू माथि छानबिन गर्छ कि गर्दैन यो सरकारले विशेष रूपमा? किनभने 47देखि गर्ने आउने भन्ने एउटा मुद्दाको पाटो रह्यो, तर हिजो प्रत्यक्ष देखिएर शासन सत्तामा बसेकाहरूलाई तत्कालीन छानबिन गर्छ कि गर्दैन यो सरकारले?
सही। तपाईँ धेरै पछि आउनुभयो कृष्ण भाइ, मैले धेरैलाई बोलिसकेँ। यही गर्नलाई त यो यसको म्यान्डेटै त्यही हो भने यो नगरे यो सरकारको के काम? तपाईँ भन्नुहोस् न, भ्रष्टाचार गरेको पैसा, अकुत सम्पत्ति गरेको पैसा, त्यसलाई जफत गर्ने, त्यसमाथि कारवाही गर्नको लागि यो सरकार आएको, अरू के को लागि आएको यो? त्यसको मेन म्यान्डेटै यो। दोस्रो यसको म्यान्डेट के हो भनेदेखि अहिले यो सरकारले जफत गरेको, राखेको या कुनै पनि कसैको व्यवहार रोकिएको छ भने त्यो खोल्न आएको हो नि त। र जनतामा विश्वास, फेरि व्यवस्था राजनीतिमा विश्वास जगाउन आएको हो यो। हेर्नुहोस्, यसको त म्यान्डेटै त्यो हो। अब मैले बुझ्दाखेरि त्यो हो, सुशीलाजीले पनि पक्कै त्यो बुझ्नुहुन्छ होला है। तपाईँहरूको कारणले मेरा कुराहरू धेरै ठाउँमा सुनिन्छन्, हेर्नुहोस्, किनभने त्यस अनुसारले मलाई
सुशीलाजीलाई पनि गाह्रो के छ भने जेनजीले तपाईँ हाम्रो प्रतिनिधि बनिदिनुपर्छ, तपाईँले यो शासन सत्ता सम्हालिदिनुपर्छ भनेर जेनजीले भन्यो। प्रधानमन्त्री बनेको 2 दिनमै सत्ता डगमगाउला जस्तो अवस्था देखिन्छ। सडकमा जेनजीहरूबिच आपसमा झगडा छ, कलह छ, घुसपेटका कुरा त छँदैछन्।
भेरी राइट हो। म यसमा एउटा छोटो जवाब दिइहालौँ तपाईँलाई, किनभने अरू पनि क्वेसन होला नि तपाईँसँग त।
दिनुहोस् न,
यसको मतलब के हो भन्नुहुन्छ भने जब तपाईँको म्यान्डेट अनुसार तपाईँ काम गर्न थाल्नुहुन्छ, दुध किसानले पैसा पाउन थाल्यो, यो 75 लाखले पैसा पाउन थाल्यो, उखु किसानले पैसा पाउन थाल्यो, यो मिटर ब्याजीबाट पीडितको जग्गा रोका राखिदिनु पर्यो, त्यसपछि यो निर्माण व्यवसायको पैसा रोकेको छ त्यो पाउन थालिसकेपछि विरोध गर्ने चाहिँ को हुन्छ, त्यो चाहिँ मलाई बताइदिनुहोस् त।
यहाँ वास्तविक जेनजी को भनेर झगडा चलिरहेछ।
त्यसै मध्येमा होइन, त्यही सुन्नुहोस् न, त्यसमा 3 करोड नेपाली पर्छ। त्यो 3 करोडभन्दा बाहिर त हाम्रो जनसङ्ख्या त छैन, 3 करोडभित्रै छ।
छैन, जेनजी भने पनि आफ्नो 25 वर्षको, 24 वर्षको, 20 वर्षको, 12, 14 वर्षको बच्चालाई पठाए पनि अभिभावक त जोडिएकै छ।
एक मिनट, ए बाबा, त्यो 75 लाखमा यो जेनजी पनि त छ नि।
अभिभावकसँग जोडिएपछि सबै छ, परिवारसँग जोडिएपछि, समाजसँग जोडिएपछि।
अनि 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 त्यही चिज मेरो बाउको खाइदियो, मेरो अधिकार खाइदियो, मेरो बोल्ने अधिकार खाइदियो, मेरो पेसामा धक्का हान्यो भनेको हुनाले न यो आन्दोलन भएको हो। तपाईँ एउटा कुरा हेर्नुहोस्, 8 गतेको दिन प्योरली यी भाइ बिनाको आन्दोलन थियो, त्यसमा गोली चल्यो, 19-20 जना भाइ बिना शहीद भए।
त्यो दिनको डाटामा नभए त सङ्ख्या त कति पुगिसक्यो पुगिसक्यो।
शहीद भए। होइन होइन, त्यो दिनको म भन्दैछु नि त। भोलिपल्ट त्यहाँ जो आन्दोलन भयो त्यो जेनजीले मात्रै थियो त, हामी पनि थियौँ नि त त्यहाँ, हामी पनि थियौँ नि। म पर्सनली थिइनँ, तर तपाईँको क्यामेरा र तपाईँको उसबाट नैतिक मात्रै होइन, मेरो कुरा लाखौँले सुनेका छन्।
नैतिक समर्थन त थियो,
रेकर्ड हेर्नुहोस् न, 10-15 हजार।
लाखौँ दर्शकले सुने नि।
अनि त्यो हाम्रो पनि त्यो हो नि त। मेरो आवाज त्यहाँ लाखौँ गएको छ, तपाईँको त एउटा मात्रै आवाज हो, तपाईँको र मलाई फरक थियो। त्यसकारण के हो भन्नुहुन्छ भने यसको विवेचना गर्दाखेरि अरू पनि मेरो चाहिँ यी विश्लेषक बुद्धिजीवीहरूलाई मेरो सल्लाह के हो भने दुईटा आँखाले हेर्नुहोस्, तपाईँसँग सबैसँग दुईटा आँखा छ, दुईटा कान छन्, त्यो दुइटै कानले सुन्नुहोस्, एउटा कान बन्द नराख्नुहोस्, एउटा आँखा बन्द नराख्नुहोस्। है, यो विशेष परिस्थितिले नागरिकले जन्माएको परिस्थितिको सरकार हो यो। त्यो नागरिकको बाहेक अर्को कानुन लाग्दैन, त्यो तपाईँलाई म क्लियर भनेर भनिदिन्छु। त्यस कारणले सर्वोच्चले के गर्छ, के अरे कङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, गर्ने भए त त्यही दिन गरिहाल्थ्यो नि, गर्न नसकेर त भागेका छन्। अहिलेसम्म शेरबहादुर बाहिर आएको छ, ओली बाहिर आएको छ, प्रचण्ड आएको छ,
छैन,
अनि अहिले आएर देखाइदिनु नि।
हिम्मतै गरेका छैनन् कसैले।
अनि त्यो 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 फोर्सले हो,
काङ्ग्रेस एमाले गर्न मिल्ने भनेको त एउटै मात्रै अप्सन के हो भने पार्टीका भ्रष्ट नेताहरूलाई पार्टीभित्रै छानबिन गरेर पार्टीले सबैभन्दा पहिला कारवाही गरेर राज्यलाई बुझाइदिने अनि पार्टीलाई रिफर्म गर्ने, त्यहाँभन्दा अर्को विकल्प छैन।
होइन होइन, कानुन बनाइदिन्छ यो सरकारले, नयाँ नीति बनाइदिन्छ, त्यो नीति अनुसार अगर चलेन र पार्टीमा शुद्धिकरण भएन भनेदेखि 21 गते त यिनीहरू मुख देखाउनै सक्दैनन् भने। तपाईँलाई थाहा छ 48 सालको चुनावमा, तपाईँ त केटाकेटी हुनुहुन्थ्यो होला हगि, 48 सालको चुनावमा पञ्चहरूलाई खेदी खेदिकन पिटेका थिए नि। कमलको थापालाई झन्डै मारेको थियो पश्चिममा, अघि यहाँ सिन्धुली कतातिर पशुपति शमशेरलाई झन्डै मारेका थिए, लोहनीहरूलाई मारेको झन्डै मारेको थियो कि थिएन अघि।
खेदेकै हुन् लोहनीजीहरू।
यसपालि अगर शेरबहादुरलाई बोकेर, शेरबहादुरका चम्चालाई स्वास्नीलाई बोकेर यो पार्टी रह्यो भनेर भने यसलाई खेद्छन् भनेको, ओलीलाई खेद्छन्। त्यस कारणले पनि यो बहुदलीय व्यवस्था हो। यो सरकारको, यो नागरिक सरकारको दायित्व के हो भनेदेखि यो पार्टी बचाउनु पनि उसको दायित्व हो। यसलाई शुद्धिकरण गरेर जनताको बिच हो।
बहुदलीय प्रजातन्त्रलाई स्थापित गर्नु पनि
फेरि पार्टी सिस्टम स्थापित हुँदैछ अहिले। अस्ति सबै चिज भत्कियो क्या, कङ्ग्रेस सिद्धियो, एमाले सिद्धियो, अहिले त बोलेको त व्यक्ति व्यक्ति पो बोलेको छ त। त्यो के अरे महेश बस्नेत बोलेको छ, अर्को के पोखरेल बोलेको छ, पार्टी बोल्न सकेको छ? पार्टी बोल्ने त सडकमा आउँछ होला नि त। अब पार्टी सडकमा आयो भने पुलिसले यिनीहरूलाई चुन्छ, व्यवस्था विरोधी कुरा आउँछ नि। यो त नयाँ व्यवस्था आइसक्यो, उनीहरू त्यो सोचेको छ पुरानै व्यवस्था छैन नि त। त्यसरी हेर्नुहोस्, अहिलेका मेरा जति पनि साथीहरू हुनुहुन्छ जो विश्लेषण गर्नुहुन्छ, मेरो विश्लेषणको म त तपाईँहरूलाई ज्ञान दिन चाहन्छु, अर्थ दिन चाहन्छु। मेरो र अरूकोमा अलिकता फरक होला है, मलाई आफूलाई चिनिनु परेको छैन। त्यो के भनेदेखि यो यस दृष्टिकोणले तपाईँहरू विश्लेषण गरेर अबको 21 गतेसम्म एउटा शान्त, सभ्य र सुध्रिएको पार्टीहरूलाई पार्टिसिपेट, भाग लिएर जनताको जे मत छ त्यो मत प्रकट गर्न दिनुहोस्। त्यसमा अघि मैले तपाईँलाई सबै भनिहालेँ, सबै चिजको प्रश्न त्यहीँ सोध्ने जनतालाई, त्यहाँबाट जे जवाब आउँछ त्यही हो नयाँ चाहिँ शासन व्यवस्था हो, नयाँ शासन व्यवस्था नै त्यही हो।
जनता नै सर्वे सर्वा हुन् भन्ने कुरा भयो। तपाईँ अन्तर्राष्ट्रिय राजनीतिमा पनि अलिकति विज्ञता नै राख्नुहुन्छ, त्यसैले गर्दाखेरि तपाईँलाई सोध्नुपर्ने कुरा, परिवर्तन भयो, हामीले समीक्षा गऱ्यौँ, हुनुपर्ने के हो भन्ने पनि समीक्षा गरौँ। त्यो समीक्षा गरिसके पछाडि अर्को एउटा समीक्षा गर्नुपर्छ। नेपाल भौगोलिक रूपमा एउटा जटिल परिस्थितिमै छ दुईवटा देशको बिचमा भएको कारणले गर्दाखेरि। अब लिपुलेकका कुरा उठ्ने कि नउठ्ने, लिम्पियाधुराका कुरा उठ्ने कि नउठ्ने, नेपालमा मिचिएको, नेपालको सीमा मिचिएको कुराहरू उठ्ने कि नउठ्ने, ती गोविन्द गौतमहरूलाई फेरि सम्झिने कि नसम्झिने प्रश्नहरू त धेरै छन्। देशको सिमानाको हकमा हेर्ने हो भने नेपालमाथि हस्तक्षेप भयो, चिनको हस्तक्षेप भयो, भारतको हस्तक्षेप भयो, अमेरिकाको भयो, रसियाको भयो, युरोपियन युनियनहरूको भयो, अनेकको हस्तक्षेप भयो भन्ने चर्चाहरू विगतमा नभएका होइनन्, पहिले चर्चा भएकै हो। अब पनि हस्तक्षेप हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन भने हस्तक्षेप हुने सम्भावना देख्नुभएको छ भने त्यो हस्तक्षेप विहीन भएर बस्ने कसरी भन्ने हो महत्त्वपूर्ण कुरा।
सुन्नुहोस्, हस्तक्षेप भइसक्यो नि।
किनभने हस्तक्षेप यहाँनिर मैले यो कुरा किन जोडिरहेको छु भने यो जुन जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलनसम्म पनि नेपालीले गरेको होइन, नेपाली युवाहरूको ब्रेन वास गरेर अर्काले वास गरिदिएर ओलीप्रतिको रिस व्यक्त गरेको हो, देउवाप्रतिको रिस व्यक्त गरेको हो, उसलाई यी शासकहरू मन पर्न छोड्यो, उनीहरूको प्रयोजन सकियो, उनीहरूलाई परित्याग गर्यो र साइड लगाइदियो। त्यो पनि देशभित्रका नागरिकहरूलाई प्रयोग गरेर। अमेरिकाले खेल्यो, भारतले खेल्यो, चाइनाले खेल्यो, सुन्नु त भएको छ। हो, अबको भविष्य के? वैदेशिक हस्तक्षेप मुक्त नेपाल बन्ने भन्ने त गम्भीर प्रश्न आयो नि त।
सुन्नुहोस्, तपाईँ भू राजनीतिमा जानुहुन्छ भनेदेखि नेपालभन्दा बाहिर निक्लिनुपर्छ।
अब त्यहाँ काङ्ग्रेस एमाले सोध्छन् यो सरकारलाई,
ए काङ्ग्रेस एमाले जवाब दिइसकेको छ, मैले आफ्नो आफ्नो सुन्नुहोस् न, म भन्दैछु त नि तपाईँको जवाबको म स्पष्ट जवाब दिँदैछु।
लिपुलेक तिमीहरूले फिर्ता ल्याउन सक्छौ भनेर।
मोदीले के भन्यो? शान्ति, स्थिरता र समृद्धिको लागि हामी यो सरकारलाई समर्थन गर्छौँ भनियो है।
एकदमै।
भनेको मतलब यो भन्दा जुन सरकारलाई यो नागरिक जनआन्दोलनले विस्थापित गर्यो त्यसलाई फेरि आउँदाखेरि पनि यही रूपमा आउँदाखेरि हाम्रो समर्थन छैन भनिदिएको हो त्यो। अब कङ्ग्रेसलाई भारतको विदेशीहरूको समर्थन, समर्थन भनेको हस्तक्षेप होइन, हस्तक्षेप र समर्थनमा फरक छ। त्यो पार्टीले मान्यता पाउनुपर्छ भनेदेखि यो सुध्रिनु पर्यो, किनभने यसले अस्थिरता ल्यायो नेपालमा। एमालेलाई पनि त्यही जवाब हो। त्यसैलाई अमेरिकाले पनि दोहोऱ्याएको छ, शान्तिको लागि र समृद्धिको लागि, स्थिरताको लागि हामी यो सरकारलाई, अहिलेको सरकारलाई हामी समर्थन।
तर रसियाले त अमेरिका खेल्यो भनिदिएको छ नि त फेरि।
सुन्नुहोस् न, अघि चाइनाले पनि समर्थन गरिसक्यो। अब जहाँसम्म रसियाको कुरा छ, रसियालाई के डर छ भनेदेखि अमेरिका पस्छ कि भन्ने। अमेरिका पस्न खोजेको थियो, तर भू राजनीतिले अमेरिकालाई बाहिर तानिदिएको
भनेपछि अमेरिकी शक्ति यति बेला नेपालमा खेल्ने प्रयास गरेको थियो, निस्तेज भयो।
निस्तेज छ। अब के छ भन्नुहुन्छ भने चाइना र भारतको बिचको शान्ति स्थिरता, उनीहरूको बोर्डरको, हामी 1100 किलोमिटर उनीहरूको बोर्डर हो, 1100 किलोमिटर हामी बोर्डर हो, हो कि होइन? हामी कहाँमा स्थिर उनीहरूको अहिलेको अन्डरस्ट्यान्डिङ सुरुदेखि मैले तपाईँहरूलाई भन्दै गरेको छु, उनीहरूको बोर्डरको मात्रै समस्या हो, अरू कुनै समस्या छैन। त्यहाँ स्थिर भइदियो भनेदेखि उनीहरूलाई अर्को समस्या छैन। उनीहरूको अरू हजारौँ जुन किलोमिटर छ नेपाल बाहिर, नेपाल पूर्व, नेपाल पश्चिम होइन, त्यहाँ जुन बोर्डर छ त्यो उनीहरू डाइरेक्ट छन्, यहाँ डाइरेक्ट छैन।
बताइदिनुहोस् न त त्यसो भए भारत चाहन्छ त, स्वीकार छ त नेपालको जुन सीमा छ, भूमि छ, त्यो भूमिको रक्षाका लागि भारत चाहन्छ त मिचिएका भूमिहरू फिर्ता गर्न?
अनि त्यसो भएको हुनाले सुन्नुहोस् न, तपाईँले माग्नु पर्यो, तपाईँले माग्नु पर्यो। अहिलेसम्म यो सरकारले मागे। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, यो लिपुलेखको रहस्य कालापानीको सन्धिमा छ, सन्धिमा छ, सन्धिमा छ। त्यो सन्धि पल्टाउनु हेर्नु यो सरकारले जनताको समक्ष राखिदिन्छ। त्यो सन्धिमा जे छ त्यो चिज मान्न दुइटै देशलाई कर लाग्छ। हामी चाहिँ के अरे सुगौलीको सन्धि मानेर यो चिज भन्दैछौँ नि त। सुगौली पछिको लेटेस्ट सन्धि भनेको कालापानीको सन्धि हो, महाकाली सन्धि हो।
महाकाली
त्यसमा के छ? त्यसमा भारत पक्ष छ भने भारतले छोड्छ। तपाईँहरूले चाहिँ
यदि सिमानाकै कुरा गर्नु भने त सुगौली नै हेर्न जानु पर्यो फेरि।
ए बाबा, तपाईँसँग 200 बिघा जग्गा थियो, मेरो बाउसँग 100 बिघा जग्गा छ, अहिले मसँग एक बिघा जग्गा छैन, त म के 100 बिघा फेरि लाउन पाउँछु? मेरो बाउले बेचिसक्यो नि, या मैले बेचिसकेँ नि त।
सुगौलीको सन्धिभन्दा पहिले हाम्रो कहाँ सम्बन्ध थियो? हामीले छोडेको हो कि होइन? यो टिस्टा सिस्टा सबै छोडेको हो कि होइन? त्यसपछि हामीले 50मा के अरे महाकाली सन्धिमा छोडेको छ त म भन्दैछु नि त, त्यो चाहिँ हेर्नु नि, त्यो चिज यो सरकारले गर्छ। यहाँ सबै चिजको समस्या तपाईँले फागुन 21 गतेसम्म
भन्नुहोस् न, लिपुलेख लिम्पियाधुरामाथि यिनीहरू राजनीति गर्दै थिए, बेच्ने पनि यिनीहरू नै हुन्, राजनीति गर्ने पनि यिनीहरू हुन्, यिनीहरूले बिक्री गरिसके।
हो
खुलेर भन्नुहोस् न त,
गरिसक्यो। होइन, मैले त भनिराखेको छु नि, मैले त भनिराखेकै छु।
बिक्री भएको भूमि फिर्ता आउँदैन, राज्यमा अब तारबार लगाएर बाँकी रहेको राज्य जोगाउने काम हाम्रो हो भन्नुहोस् न त।
हो हो त नि। त्यो सुगौलीमा चाहिँ किन छोड्यो? सुगौलीमा चाहिँ किन छोड्यो? सन् 50को जुन छ त्यसमा पनि अगर कुनै चिजको तपाईँलाई डाउट छ भने त्यो डाउट चाहिँ कालापानीमा मेटाएको छ, त्यो चाहिँ मलाई थाहा छ, त्यो चाहिँ हेर्नु नि, त्यतापट्टि पनि अहिले नजानु। त्यसको उत्तर के हो चाइना र भारतलाई भनेदेखि उनीहरूले के भनेर त्यो बाटो खोलेको छ भनेदेखि व्यापारिक नाकाको लागि भनेको छ। त्यो सुन्नुहोस् मेरो, ए बाबा तपाईँको ठाउँ भएन घर बनाउनु पाउनुहुन्छ, तपाईँको बाउको बाजेको जग्गामा बाउले बेच्यो तपाईँले पाउनुहुन्छ, तपाईँका पनि गएर खोज्नु हो भने तपाईँका इतिहासमा त्यो पनि त्यतापट्टि नजानुहोस्।
त्यसो भए त भन्सार हामीले उठाउन पाउनु पर्यो नि त।
हामीले के गर्नुपर्छ भने त्यहाँबाट तपाईँको मेनल्यान्ड इन्डियाको मुटुमा आउनको लागि तपाईँलाई 1500 किलोमिटरको दूरी तय गर्नुपर्छ, जबकि 150 किलोमिटरमा हामी भारतमा पस्छौँ, भारतको मुटुमा छातीमा पस्छौँ। त्यो छातीमा नपुगिकन त जनसङ्ख्या त छैन, हो कि होइन? व्यापार त जहाँ जनता हुन्छ त्यहीँ नै हुन्छ नि त, हो कि होइन?
हुन्छ हुन्छ नै।
त हामी 150 किलोमिटर बाटो हामी बनाइदिन्छौँ, हामी चाहिँ ट्याक्स लिन्छौँ भनेर भन्यो भने चाइना र भारतले मान्छ। त्यो चाहिँ गर्नु नि। राजनीति गर्दाखेरि, डिप्लोमेसी गर्दाखेरि चेस खेलेको जस्तो खेल्न जान्नुपर्छ। त्यो चिज उसले ओलीजीले अस्ति एससिओको मिटिङमा, समिटमा यो चिज गरिदिएको भए भारतलाई बोल्न कर लाग्थ्यो, चाइनालाई बोल्न गर्नु, बोलाउन सक्नु पो पर्छ त। तपाईँ मुख चाहिँ खोलाउन नसक्ने, डरले छुलछुल भएर चाहिँ सुरुवालमा मुत्ने, अनि हामीलाई धाक लगाउँदाखेरि कस्तो हुँदो रहेछ त, जनता रिसाउँदाखेरि त क्वाँ क्वाँ गरेर रुनु पर्दो रहेछ नि। शेरबहादुर र आर्जु रुएको देख्नुभयो कि देख्नु भएन? उनीहरूको पाप कराएको देख्नुभयो कि देख्नु भएन? कति पैसा खाएका रहेछन् त, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्छ। त्यो त केही पनि होइन, त्यो त एउटा सानो अंश पनि होइन। घरभित्र त्यति राखेको छ भने घर बाहिर चाहिँ कति छ तपाईँ अन्दाज गर्नुहोस् न। त्यो घरमा नहटाएको त्यो चाहिँ कति छ? त्यो यी सबैको जाँच छानबिन हुन्छ। त्यो निष्कर्षमा पुगेन भनेदेखि जे जतिसम्म यिनीहरूले जाँचबुझ गर्छ त्यो नयाँ जुन चाहिँ हाउस आउँछ, जुन प्रतिनिधि सभा आउँछ, जनप्रतिनिधिहरूको चाहिँ एउटा टोली आउँछ, त्यसले गर्छ। त्यो 79को अनुहार, दागी अनुहार एउटा पनि भेट्नुहुन्न। ल
अदालतको पनि पुनर्संरचना हुने देख्नुहुन्छ?
सबै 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 के आउँछ भने अब यो भत्किएको जसरी रेट्रोफिटिङ गर्छ नि त, होइन? भूकम्पपछि मान्छेले पुनर्निर्माण गरे कि गरेन, त्यस्तै पुनर्निर्माण हुन्छ नेपालको राजनीति र यहाँको चाहिँ नियम र कानुन र संविधानको।
जनता कसरी विश्वस्त हुने? रविजी नखो कारागारबाट बाहिर निक्लिनुभयो एउटा पत्र लिएर, पख्नुहोस् न, म भन्छु नि किन भनेको भन्ने कुरा त।
है तेरिका कसको फेरि नाम लिनु, रविको नाम नलिनु।
मैले रवि लामिछाने ठिक कि बेठिक, के सही के गलत भन्न खोजेको होइन। रवि पात्र होइन, सङ्गठन हो रवि भनेको। त्यसैले रविको बारेमा सोध्दैछु मैले। सुमनाजीले रासभामा आगो लाएर हिँड्नुभयो भन्ने कि रासभालाई छताछुल्ल बनाएर हिँड्नुभयो भन्ने कि कसरी हिँड्नुभयो, तपाईँले आफूले व्याख्या गर्नुभयो होला।
है तेरिका सुन्नुहोस् न, 3 वर्ष पहिले मैले 3 वर्ष पहिले रवि डिप्टी प्राइम मिनिस्टर भएर पहिलो सरकारमा जाने बित्तिकै यो स्वतन्त्र पार्टीले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे हुँ म। म त अहिले होइन होइन सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नि त अघि, यो नयाँ परिस्थितिले जन्माएको हुनाले डरले अहिले जेल गएको हो नि, नभए त्यो डर नहुँदो त ऊ त निक्लिसकेको थियो नि।
मैसँग हो, पटक पटक जिताउने तपाईँ भनेर झगडा गर्ने नै मै हो।
अब कानुनको राज आउँछ, भनेर गएको हो।
ए भनेको यो ओली देउवाहरूमाथि परेको नागरिकको दृष्टि ममाथि पनि पर्यो भने मेरो पनि के हुन्छ भन्ने कुरा महसुस गर्नुभयो।
होइन, कानुन उसलाई पनि लाग्छ भन्ने कुरा हो। सुमनाले किन छोड्यो भनेदेखि अब पहिलेको जस्तो पावर प्ले हुँदैन, सबैजना जान्छन् भनेर चाहिँ उनले पहिले नै छोडेको हो त्यो। उनले बुद्धिमानी गरिदिने भन्नुहुन्छ भने अब के भएको छ भने तपाईँले सबै चिज बिस्तारै बिस्तारै तपाईँलाई चाहिँ खाना पकाउनु छ भने तपाईँलाई चामल पनि चाहियो, दाल पनि चाहियो, पानी पनि चाहियो, आगो पनि चाहियो, आगो बाल्ने लाइटर पनि चाहियो, चाहियो कि चाहिएन? मरमसाला चाहियो, तरकारी चाहियो, सबै तपाईँ काटेर टेबलमा राख्नुहुन्छ अनि ओरिन थाल्नुहुन्छ, हो कि होइन? अहिले के भएको छ भने तपाईँले पकाउने चिज सबै तयार छ, आगो बाल्न तयार छ अघि, र भाँडो बसाल्न तयार छ। भाँडो हिजोदेखि बस्यो, आज बिहानदेखि बस्यो, मन्त्रीमण्डल बन्न थाल्यो अघि।
ठिक छ, भाँडो बस्यो, खाना पकाउने तयारी पनि भयो, खाना पाक्ला पनि।
अब के पकाउँछन् सुशीलाजीले, यी तिनजना र अरू थपिनेले कसरी मद्दत गरेर त्यो खाने लायक हुन्छ कि हुँदैन, जनताले तिरस्कार गर्यो भने यिनीहरू पनि जेल जान्छन्। किनभने एउटा हामीहरूले आउने नेपालको भाग्य दिएको चाहिँ जिम्मा दिएको छ तपाईँहरूको यङ जेनेरेसन।
यहाँ त कसले के पकाउँछ भन्दा पनि एउटा रोचक के छ भने कुलमानजीले के पकाउनुहुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न रह्यो। प्राधिकरणको प्रमुखमा हितमानजी हुनुहुन्छ, मन्त्री उहाँ हुनुहुन्छ,
तपाईँलाई म एउटा कुरा भनौँ अघि, म राष्ट्रिय सवाल भन्ने अभियान चलाउँछु अघि।
भन्नुहोस् न। एकदमै
हाम्रो यो अभियानको मान्यता के हो भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो मात्रै भने पनि राजनीति शुद्ध हुन्छ। मेरो काम राजनीति बुझाइदिने हो। आज बिहानको 11 बजेको मेरो कार्यक्रम छ, त्यसमा मैले प्राइम मिनिस्टरले के गर्नुपर्छ, अर्थमन्त्रीले के गर्नुपर्छ, के अरे ऊर्जा मन्त्रीले के गर्नुपर्छ, गृहमन्त्रीले के गर्नुपर्छ, प्राइम मिनिस्टरले के गर्नुपर्छ र जनताको विश्वास कसरी जितिन्छ, जनताले राखेको हो, जनतालाई धोका यसरी चाहिँ दिनु हुँदैन, तपाईँहरूले विश्वास यसरी जित्नुहुन्छ भनेर मैले दिएको छु। मेरो आफ्नो च्यानलमा सुन्नु, आफ्नो च्यानलमा अघि त्यो चिज अहिले घन्टाको 2000 पहिलोपल्ट गएको छ।
ब्रान्डिङ गर्नुहोस् न,
हेर्नुहोस्, यो 3-4 महिनाको बिचमा हेर्नु, भनेपछि मान्छेले मन पराएका छन्, बुझेका छन्, हो क्या?
हाम्रो च्यानलमा पनि बताइदिनु न।
यही तपाईँको च्यानलमा म के भन्छु भने यति कराइसकेँ, मेरा घाँटी फुटिसके, तपाईँहरूले जति जो जो तपाईँहरूले यो मेरो इन्टरभ्यू हेर्नुहुन्छ, राष्ट्रिय सवालको आजको कार्यक्रम तपाईँले हेरिदिनु भयो भनेदेखि यो सरकारले के गर्छ, तपाईँले के आशा गर्नुहोस्, तपाईँले के पाउँदाखेरि चाहिँ सन्तुष्ट हुनुहोस्, के नपाउँदाखेरि चाहिँ त्यसको प्रश्न उठाउनुहोस् भनेर मैले भनिदिएको छु। मेरो काम त्यति मात्रै हो, म विश्लेषक होइन।
तपाईँको एउटा काम बाँकी छ अन्त्यमा। त्यसो भए भोट हालेरै केस पकाउनु भयो, मतदान गरेर नेता चुनेरै केस पकाउनु भयो नि त। अब नागरिकलाई नेता रोज्न सिकाउनुहोस् अन्तिममा,
त्यो सिकाइराखेको छु त।
अन्तिममा सिकाउनुहोस् न प्रष्ट रूप।
तपाईँलाई म के भनिदिँदैछु भने हिजोको त्यो आज बिहानको सबैले हेर्नु। अर्को चिज के छ भने यो सरकारको दायित्व एउटा, मैले भने नि 21 गते फागुनको यसपालिको चुनाव यस्तो अहिलेसम्म दुनियाँमा कहीँ नभएको चुनाव हुन्छ।
मैले किन भन्दैछु थाहा छ? रविजीलाई भोट मागेर पछुताउने तपाईँ स्वयं हो, पछि आएर मलाई पछुताउँछ कृष्ण भाइ भनेर भन्ने तपाईँ नै हो।
सुन्नुहोस्, मैले रवि व्यक्तिलाई होइन, मैले परिवर्तन र यङ जेनेरेसनलाई दिएको हो त।
मलाई हो नझुकिने पऱ्यो नि त नागरिक पनि सही मान्छे रोज्नका लागि।
म भन्दैछु त नि, अब के छ भने त्यस्ताले टिकट नपाउने बन्दोबस्त हुँदैछ भन्दैछु म। त्यसको छटनी निर्वाचन आयोगले नै गर्ने कानुन बन्दैछ।
बस्नेत सर, हामी अन्त्यमा पनि छौँ। समीक्षा गरियो सबैको, सिधा प्रष्ट बुझ्ने गरी, ओलीजीले, प्रचण्डजीले, देउवाजीले बुझ्ने गरी यो एमाले, काङ्ग्रेस र माओवादीलाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब अझ कुटाइ खाने मन छैन भने आफ्नो इज्जत बचाएर छोडिदिनुहोस् र जो जो त्यस्ता किसिमका दागी क्यान्डिडेटहरू छन् तिनीहरूले पनि राजनीति गर्न छोडिदिनु।
नभएदेखि जसरी पञ्चहरूलाई 48 सालको चुनावमा खेदिएको थियो, तपाईँहरूले खेदाइमा पर्नुहुन्छ। त्यो खेदाइ अहिलेको भन्दा भयङ्कर हुन्छ।
चेतना भए,
त्यसबेला तपाईँहरूले भिड्नुहुन्छ, चुनावको जोस हुन्छ, मारकाट हुन्छ, त्यस बेलाको रक्तपात जुन हुन्छ तपाईँहरूलाई सिद्ध्याउने हुन्छ। त्यो गल्ती नगर्नुहोस्। तपाईँ प्रजातन्त्र बचाइदिनुहोस्, बहुदलीय व्यवस्था बचाइदिनुहोस्, पार्टी बचाइदिनुहोस्। त्यो भयो भनेदेखि नेपाल पनि बाँच्छ। यो दुई जेनेरेसनको यो गठबन्धन हो। यो यसलाई चान्चुने नसम्झिनुहोस्। यो हाम्रो जेनेरेसन प्लस तपाईँहरूको जेनेरेसनको यो 3 करोड नेपालीको सरकार हो। त्यो चिज सुशीलाजीले बुझ्नुहुन्छ होला, मेरो कुरा उहाँकामा पुगेको पनि होला। त्यो बुझ्नुभयो भनेर नेपालले निकास पाए। कुनै गलत तरिकामा उहाँ पुग्नुभयो भने त्यो 21 गतेभन्दा पहिले उहाँहरूको पनि सर्वनाश हुन्छ। फेरि अर्को चिज आउँछ, यहाँ भारत र चाइना आएर त्यस बेलामा सक्कली दखल चाहिँ त्यस बेला हुन्छ।
चेतना भए।
चेतना भए। ल,
हवस् बस्नेत सर, महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।